त अब चाहिँ म यहाँ तरकारी बनाउन लागेको, प्याज काट्दैछु यहाँ सानो सानो पिस गरेर,
अगाडिको पछाडि, पछाडिको अगाडि भएको जहिले पनि।
प्याज गरेर मसिनो गरेर काट्ने। तरकारी चाहिँ आज मासु र आलु। मासु फेरि के को भन्दाखेरि चाहिँ यो चाहिँ कलेजो पाङ्रो, यो कलेजो पाङ्रो, अनि यहाँ चाहिँ हल्का फलमासु छ के यो साँप्राको होला। अनि यता चाहिँ आलु छ है। यहाँ प्याज काट्दैछु, अब पकाउने, पकाएको भिडियोहरू खाएको भिडियोहरू सबै तपाईँहरूलाई म देखाउने छु है त। यता हाल्यो चाहिँ पन्यु भयो, पन्युले हल्का चलाइ जस्तो पनि प्याज है। अब चाहिँ म यता तपाईँहरूलाई पकाउनतिर देखाउँछु। यो चाहिँ प्याज भयो, हल्का चलाउँदैछु प्याजलाई चाहिँ मैले यहाँ चाहिँ है। अन्त यसलाई चाहिँ हल्का रातो रातो भएपछि चाहिँ हामीले यो मासु हाल्छ। अनि चाहिँ आलु धेरै नै थियो हिजो बेलुका र अघि बिहान पकाइयो, अनि अहिलेलाई चाहिँ यो अनि आलु पकाउनु छ हामीले है। चाहिँ आगोमा, गाउँघरमा त आगोमै हो पकाउने है। लाएर ल त प्याज चाहिँ अहिले रातो रातो हुन लाग्यो। अनि चाहिँ अब यहाँ पहिला मासु बोटिदिन्छु है। ल यो मासु हाल्यो गरेर, अनि हल्का आलु पनि सँगै बोटिदिन्छु। हल्का चलाइने यसलाई गरेर। ल त यसलाई चाहिँ हल्का यस्तो पकाइदियो। अब यसलाई चाहिँ मजाले भुट्नुपर्छ है, मजाले भुट्नुपर्छ यसलाई है। यत्तिको भइसक्यो मासु चाहिँ, अझै भुट्न बाँकी छ। यसलाई हल्का छोपिदियो एकछिन 10-15 मिनट जति, अनि हल्का यो हल्का रातो हुन आयो नि त, त्यो भएर यसलाई यो नटाँसियोस् भनेर यसलाई हल्का चलाउनु पर्छ। अब यसलाई चाहिँ एकछिन मस्त छोपिन्छ, अनि यसलाई छोपेर चाहिँ रातो हरियो भएपछि बल्ल पानी हाल्ने, छोपेर नि भइगयो। अनि यता चाहिँ टमाटर कटिङ। ल त है नुन बेसार हालिसक्यो। यसलाई चाहिँ हल्का चलाउनु पर्छ है, यो मोल्नु पऱ्यो नि त, तल नुन बेसार भिजाउनु पऱ्यो नि त यसलाई। कस्तो टाइपमा चलाउनै मिल्दैन अब, मोबाइल स्ट्यान्डै छैन। अनि त्यही भएर चाहिँ अब एउटा हातले समात्ने, एउटा हातले तरकारी चलाउने गरिरहेको छु। मस्त लाएर हल्का चलाउनु पऱ्यो। यति भयो। अब यसलाई चाहिँ यस्तो गरेर हल्का छोपिदिने यसलाई, यसलाई छोपिदियो है त। ल यी यत्तिको भइसकेको छ मासु तरकारी चाहिँ मस्त गरेर है। त आलु पनि गल्न आइसक्यो रहेछ है, एकदमै मस्त भइसक्यो छ तरकारी। अब चाहिँ हल्का माथि आएर चाहिँ टमाटर हालिदिन्छ यसरी, अनि यसलाई चाहिँ एक लट चलाइन्छ फेरि।
चलाइयो। यो चाहिँ यसलाई एक लट छोपिदिन्छु म, यसरी छोपिदियो है। आगो नि मस्त बलिरहेछ। आगोमा पकाएको मिठो हुन्छ कि यहाँ जे होस् तरकारी यार गाउँघरको। ल है, तरकारी चाहिँ यत्तिको भइसक्यो कि यसमा चाहिँ गर्नेछ, यत्तिको भइसकेछ। हल्का पानी हालिदिउँ यहाँ माथि आएर त्यो गरेर, अनि यसलाई चाहिँ हल्का यस्तो गरेपछि हुन्छ। यसलाई चाहिँ हल्का झोल गरेपछि तरकारी रेडी। ल, दाल छैन है मम्मी, झोल गरिदिएँ मैले त। ल, अब चाहिँ यो झोल उम्लेपछि उचाल्ने। टक्क पारामा लाएर तरकारी नि पाकिसकेको अवस्था यस्तो भयो तरकारी खत्रै भयो। अब एकछिनमा खाना खाइन्छ, त्यतिखेर खाना खाने बेलामा चाहिँ फुल भिडियो चाहिँ त्यतिखेर आउँछ ल है त। म चाहिँ यहाँ खाना रेडी, भात खाना। यहाँ चाहिँ आलु मासु, यहाँ प्याज छ, खुर्सानी भयो, र चाहिँ स्प्राइट खाइदिउँ ल। खतरा रहेछ। अब चाहिँ भात पनि खाइदिउँ। ल त खाएँ। खत्रै भइरहेछ। कम मजा भयो खाना। मस्त भयो। त म चाहिँ खाना खाएर सकेको, अब चाहिँ सुत्न लागेको। एकछिन मोबाइल हेर्छु, सुत्छु, अनि आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अब चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ भेटौँला।